दार्जीलिङ सिक्किम युवा एकता मंच इज्राएलद्वारा आयोजित मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता 2021-22 को रिजल्ट साथै प्राइज डिस्ट्रिब्युसनमा हामी भेट भएका छौँ। युवा एकता मञ्च इज्राएलको विषयमा सानो कुरा बताउन चाहन्छु। यहाँलाई विदित भएको कुरो, हाम्रो दार्जिलिङ आज हेऱ्यौँ भने यहाँ थुप्रै बेकारी समस्याहरू छ अनि यहाँबाट आफ्नो घर परिवारको दैनिक कामलाई जिम्मेवारी निभाउनका निमित्त हाम्रा यहाँका युवा युवती भाइ बहिनीहरू यसरी नै इजरायलतिर उहाँहरू प्रस्थान भएर आफ्नो कार्यप्रति उहाँहरू अघि बढिरहनु भएको छ र इजरायल गएर उहाँहरू त्यसै सीमित र चुपचाप बस्नुभएको छैन। हामीले यहाँका नानीहरूलाई साहित्यको क्षेत्रमा अग्रसर गराउनुपर्छ भन्ने उद्देश्य लिएर उहाँहरूले प्रत्येक वर्ष नानीहरूलाई साहित्यको क्षेत्रमा मनोबल बढाउने उद्देश्य लिएर मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता उहाँहरूले गर्नुहुन्छ र आज हामी समक्ष 45 जना नानीहरूले यसमा भाग लिनुभएको छ र भाग लिने सबै सबै नानीहरूलाई हाम्रो तर्फबाट थुप्रै थुप्रो शुभ आशिष अनि शुभकामना हामी व्यक्त गर्छौँ। अनि यस प्रतियोगितामा आयोजक समितिले टप 5, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ अनि फिफ्थ 5 जना नानीहरूलाई प्रमाणपत्र, स्मृति चिन्हको साथसाथमा नगद राशि 15-15 हजार रुपियाँ पनि उहाँले दिने यो अघिबाटै घोषणा गर्नुभएको छ र जतिजना पनि टप 5मा पुग्नु यहाँलाई शुभकामना छ। अनि टप 5 नपुग्ने नानीहरू पनि हरेस खानु हुँदैन। तपाईँहरूले भाग लिनु नै सबैभन्दा ठुलो कुरो हो अनि तपाईँहरू आगामी वर्षहरूमा पनि यसरी भाग लिइदिने म आग्रह गर्छु। हाम्रा 5जना निर्णायकहरूले रिजल्ट हामीलाई दिइसक्नु भएको छ अनि 5जना निर्णायकहरूलाई आज हामीले यस मञ्चमा निम्ताएको छौँ तर अभाग्यवश हाम्रा एकजना निर्णायक जो कालिम्पोङबाट हुनुहुन्छ, उहाँका घरको अलिकति व्यस्तको कारणले गर्दा उहाँ हामी समक्ष आइपुग्नु भएन र हाम्रो अन्य 4जना निर्णायक पनि हामी समक्ष हुनुहुन्छ। पछिबाट हामी उहाँहरूलाई परिचय तपाईँहरू समक्ष अवश्य नै गराउनेछौँ। सभा शिरोमणि, कार्यक्रम शिरोमणि, सभाका कार्यक्रमका अध्यक्षको निमित्त हामीले शिरोभार दिएका छौँ र उहाँलाई हामीले पहिला भनेको थिएनौँ। मैले भर्खरै मात्र सुटुक्क मैले उहाँलाई कानमा भने तपाईँ आजको यो कार्यक्रमको सभा शिरोमणि तपाईँ बसिदिनुपर्छ भन्ने मैले उहाँलाई आग्रह गरेँ र उहाँले हाम्रो आग्रह ढुट्याउनु भएन। त्यसैले म यहाँलाई मञ्चमा निम्ताउँछु। आजको यस मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिताका हाम्रा सभाका कार्यक्रमका अध्यक्ष जो दार्जिलिङका एक अग्रिमपन्थीका सङ्गीतकार हुनुहुन्छ, वर्तमान उहाँ यस हिमालय कला मन्दिर भवनका अध्यक्ष पनि हुनुहुन्छ। यति मिठो सङ्गीत उहाँले पहाडमा दिनुभएको छ। उहाँको जे जति कुरा भने तापनि कम हुन जान्छ। त्यसैले म यहाँलाई मञ्चमा निम्ताउँछु। हाम्रा नेपाली साङ्गीतिक आकाशका एक वरिष्ठ सङ्गीतकार श्री बसन्त छेत्री सर यहाँलाई मञ्चमा आइदिनु होला म आग्रह गर्छु। अब म मञ्चमा समारोहका प्रमुख अतिथि महोदयलाई निम्ताउन चाहन्छु। पेसाले जत्तिकै उहाँ माथि भए तापनि उहाँले साहित्य सङ्गीतलाई मन पराउनुहुन्छ, धेरै साहित्यमा काम गर्नुहुन्छ, सङ्गीतमा काम गर्नुहुन्छ। अनि उहाँलाई म धेरै खुसी लाग्छ। उहाँलाई म एउटा कुरा चाहिँ भन्छु, उहाँ डाउन टु अर्थ हुनुहुन्छ। ताली बजाउनुहोस् एकचोटि प्लिज। नाम भनेको छु मैले उहाँलाई। यति ठुलो इन्कम ट्याक्स अफिसरको अहदामा उहाँ हुनुहुन्छ तर उहाँमा अहम र घमण्ड भन्ने कहिले पनि छैन। हामी हिमाली च्यानलसँग जहिले पनि संलग्न भएर उहाँले काम गर्नुहुन्छ अनि विशेष आउने भावी पिँढीहरूलाई प्रोत्साहन दिन उहाँ जहिले पनि अघि हुनुहुन्छ। हाम्रा अति आदरणीय सर श्री पिटी यल्मो सर हाम्रा समारोहका प्रमुख अतिथि हुनुहुन्छ। यसरी नै सामाजिक कार्यहरूमा पनि थुप्रै थुप्रो आफ्नो सहभागिताहरू जनाउनु भएको छ। अनि उहाँको सुपुत्र आज इजरायलमा गएर यसै संस्थासँग संलग्न भएर धेरै सामाजिक कार्यहरू गरिरहनु भएको छ। मर्मा मिरिकबाट आउनुभएका हाम्रा समाजसेवी आदरणीय सर अमर डुम्बाली राईज्यूलाई पनि म मञ्चमा आइदिनु आग्रह गराउँछु। हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ अमर सर। बनाउनु भएको गीत आज स्वर सम्राट नारायण गोपालले पनि गाइसक्नु भएको छ। यो हाम्रो निम्ति गर्वको कुरो। हालै मात्र तुलसी घिमिरेद्वारा निर्मित फिल्म दर्पण छायाकोमा पनि उहाँले आफ्नो सङ्गीत दिनुभएका आदरणीय श्री चन्दन लम्जनज्यूलाई पनि म मञ्चमा निम्ताउँछु। पेसाले शिक्षक भए तापनि उहाँ एक राम्रो गायक हुनुहुन्छ। विगत दिनमा आफ्नो गीती सङ्गालोहरू पनि हामीलाई दिनुभयो। हाम्रा अति आदरणीय सर आरकेएसपी स्कुलबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, गायक साथै शिक्षक पनि हुनुहुन्छ। आदरणीय प्रेम सेन्चुरी सरलाई पनि म मञ्चमा निम्ताउँछु। हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ। र हामी प्रथम आजको यस कार्यक्रमका अध्यक्ष हाम्रा साङ्गीतिक क्षेत्रका एक बेजोड सङ्गीतकार आदरणीय बसन्त छेत्री सरलाई हामी उहाँको शिरमा नेपाली ढाका टोपी लगाएर यहाँलाई आज सभापतिको शिरभार हामी सुम्पिन लागिरहेछौँ। समारोह अध्यक्ष श्री बसन्त छेत्री सर र साथै यहाँलाई हामी खदा अर्पण पनि गरेर स्वागत जनाउँछौँ। यसरी हाम्रा प्रमुख अतिथि महोदय हाम्रा सर पिटी याङमोज्यूलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउँछौँ। यहाँलाई पनि स्वागत जनाउँछौँ। श्री चन्दन लम्जेल सङ्गीतकार, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र हामी हाम्रा पाँचजना अतिथिहरूको बाफीबाट माता सरस्वतीको तस्बिर अघि यहाँलाई दीप प्रज्वलन गरिदिएर यस कार्यक्रमको शुभ थालनी गरिदिनु हुन म आग्रह टक्राउँछु। हामी समक्ष हुनुहुन्छ यसरी नै अतिथिहरू जसले यस कार्यक्रमलाई उहाँले सहयोग पुर्याइदिनु भएको छ, हामीलाई प्रेरणा दिनुभएको छ। क्रमैले म उहाँहरूलाई पनि यहाँ निम्ताउन चाहन्छु। हाम्रा धेरै टाढा वीरपाडा डुवर्सबाट पनि अतिथिहरू आउनुभएको छ। श्री कृष्ण श्रेष्ठज्यू अनि श्री हर्क तामाङज्यूलाई पनि म मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछु। शर्मिला चामलिङ यहाँलाई पनि मञ्चमा निम्ताउन चाहन्छु। हाम्रा बालासनलाई प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा भ्लगर भाइ हुनुहुन्छ श्री अनिल तामाङ, यहाँलाई पनि म मञ्चमा निम्ताउँछु। कृपया अनिल भाइ तपाईँ पनि मञ्चमा आइदिनु होला। यसरी नै हाम्रा सोसियल वर्कर सुनादाबाट हुनुहुन्छ श्री छिरिङ शेर्पाज्यू, कृपया तपाईँ पनि आइदिनु होला। अनि हाम्रा रङ्गुल स्कुललाई प्रतिनिधित्व गर्दै आउनुहुने हाम्रा रूपेश छेत्री सरलाई पनि म मञ्चमा निम्ताउँछु। पुष्कर गिरी सर, यहाँलाई पनि म मञ्चमा निम्ताउँछु। पुष्कर गिरी सर। अनि हाम्रा सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका शिक्षक रोशन चोट राई सर, यहाँलाई पनि म मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछु। श्री सरगम बराइलीज्यूलाई पनि म मञ्चमा निम्ताउँछु। सरगमज्यू तपाईँ पनि आइदिनु होला। मञ्चमा निम्ताउँछु हाम्रा अर्का एक अतिथि, मैले उहाँलाई किन ढिलो निम्ताएँ, उहाँको अलिकति परिचय साट्न चाहन्छु। आजको युग प्रचार प्रसारको युग हो, तपाईँलाई थाहा छ। अनि दार्जिलिङमा 25 वर्षभन्दा पनि धेर जनहितार्थ कार्य गरिसक्नुभएका हाम्रा डिसिसिएन हिमाली च्यानल, जसले 25 वर्षको लामो अवसरमा पनि मानिसहरूको सेवा पुर्याउँदै आइरहनु भएको छ। अनि आज आफ्नो स्थानीय भाषामा युट्युबबाट फर्स्ट युट्युब क्रिएटिभ अवार्ड पाउने पनि डिसिसिएन हिमाली च्यानलले बन्न गएको छ। एउटा खुसीको कुरो हो। त्यसैले म हिमाली च्यानललाई प्रतिनिधित्व गर्नुहुने हाम्रा chief managing director editor Shri Jafar अकिलज्यूलाई पनि म मञ्चमा निम्ताउँछु। अनि अर्का एक अतिथि, उहाँलाई पनि ढिलो बोलाएको कारण अलिकति परिचय साट्नै पर्छ। साङ्गीतिक क्षेत्रका एउटा यस्तो गायिका, 1975 सालको यो गीत अहिले पनि हाम्रो मन र मस्तिष्कमा यो गीत गुन्जिन्छ। त्यस्ता कि गायिकाले सन्ता तेरेसा उच्चतर माध्यमिक विद्यालयको युनिफर्म लगाएर रेकर्डिङ गर्नुभएको यो गीत। अनि त्यस बेला कुनै यस्तो पूजा आजा, कुनै यस्तो विवाह बटुल थिएन जहाँ घरको धुरीमा यो माइकमा यो गीत नबजिएको होस्। अनि यो गीतको रेकर्डिङमा हाम्रा आदरणीय गोपाल योन्जनज्यूले पनि उहाँलाई तिम्रो रेकर्डिङ गर्दा मैले यो 25 रुपियाँमा बाँसुरी किनेको भन्ने कुरा पनि उहाँलाई बताउनुहुन्छ अरे। 25 रुपियाँमा त्यस्ता बाँसुरी किनेर यस गीतमा बजाइदिनु भएको थियो रहेछ। अनि यस गीतको बोल हामी सुन्न साथ रमाउँछौँ, नाच्छौँ, भैँसी लडे भुइँ माया भिरबाट हेर। यो गीत अझै पनि हामीलाई मनपर्छ। अनि यस गीतका गायिका हामी समक्ष प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ श्रीमती डेजी बराइली, यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। यहाँले आज आफ्नो व्यस्तताको समयलाई पनि पर पन्छाएर हामी समक्ष आइदिनु भयो। यहाँलाई हामी नतमस्तक गर्छौँ। दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तर्फबाट तपाईँहरूलाई हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको बेजोड उपस्थितिको निमित्त, तपाईँहरूले हामीलाई मौका दिनुभयो सहयोगको निमित्त, र तपाईँहरूलाई हामी यसरी नै आयोजक समितिको तर्फबाट खदा अर्पण गरेर तपाईँहरूलाई हामी स्वागत जनाउँछौँ, अभिवादन जनाउँछौँ। हामी समक्ष इजरायलका यस संस्थाका एक संस्थापक सदस्य पनि हामी समक्ष हुनुहुन्छ। उहाँ धेरै दिन अघि आएर हामीसँग नम्र मासुसँग मिलेर हामीलाई पनि सहयोग गर्दै खट्नुभएका हाम्रा दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलका संस्थापक सदस्य आदरणीय भाइ आनन्द राईज्यूलाई म केही क्षण यहाँ आइदिने आग्रह गर्छु।
इज्राएलमा गएर आफ्नो कार्यमा मात्र सीमित हुनुहुन्न, दार्जिलिङको लागि काम गरिरहनु भएको छ, हाम्रा विद्यार्थी नानीहरूको लागि काम गरिरहनु भएको छ। र फेरि पनि एकचोटि ताली बजाइदिने म यहाँलाई आग्रह गर्दै हामी भाइ आनन्दलाई पनि पदार्पण गरेर स्वागत जनाउन चाहन्छौँ। तपाईँ यति टाढोबाट धेरै अघि आएर पनि हामीलाई सहयोग दिनुभयो। Thank you so much Anand भाइ। तपाईँहरूको यस संस्थाले अझै पनि उन्नति र प्रगति गर्दै जाउँ भन्ने कामना राख्न चाहन्छु। र म अब तपाईँहरू समक्ष हाम्रा पाँचजना जजेसहरूलाई पनि म केही क्षण निम्ताउँछु। हुन त उहाँहरूलाई एउटा हामीले सम्वर्धनाको कार्यक्रम पनि राखेका छौँ। त्यो अलिकति ढिलो भएकोले गर्दाखेरि प्रथम उहाँहरूको परिचय सार्दै मञ्चमा म निम्ताउन चाहन्छु। र प्रथम म निम्ताउँछु हाम्रा डुवर्सलाई प्रतिनिधित्व गर्ने हाम्रा निर्णायक हुनुहुन्छ, पेसाले शिक्षक, साहित्यकार। उहाँले आज एउटा मिठो कविता पनि हामीलाई अवश्य नै सुनाउनुहुनेछ। आदरणीय सर श्री गणेश गजमेरज्यूलाई म मञ्चमा निम्ताउँछु। मिरिकलाई प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ पनि शिक्षक हुनुहुन्छ अनि उहाँले पनि शिक्षाको क्षेत्रमा आज थुप्रै थुप्रो काम गरे वापत उहाँले साहित्यको क्षेत्रमा पनि कलमहरू थुप्रै थुप्रो चलाइसक्नुभएका हाम्रो अति नै आदरणीय शिक्षक साथै साहित्यकार श्री अरुण चन्द्र राई सरलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। अनि यसरी हाम्रो अर्का एक निर्णायक टिका भाइ भनेर हामीले उहाँलाई चिन्छौँ। उहाँ कालिम्पोङलाई प्रतिनिधित्व गर्नुहुन्छ, तर आज उहाँ व्यस्तताको समयले गर्दा हामी समक्ष हुनुहुन्न र जे भए तापनि उहाँलाई हामी सम्झन्छौँ। श्री टिका भाइ, उहाँको अनुपस्थितिमा पनि हामी एकचोटि ताली बजाउँछौँ उहाँको नाममा। अनि उहाँलाई हामी सधैँ माया गर्छौँ, उहाँलाई सम्मान गर्छौँ। पेसाले शिक्षिका हुनुहुन्छ। दार्जिलिङको साहित्य क्षेत्रमा उहाँले यति धेरै काम गरिसक्नु भएको छ। नेपाल सिक्किमबाट पनि उहाँले ठुला ठुलो सम्मान र पुरस्कारहरू अघिबाटै प्राप्त गरिसक्नु भएको छ। व्यक्ति एक कला अनेक भएका व्यक्तित्व हुनुहुन्छ उहाँ। गीत पनि मिठो लेख्नुहुन्छ, लेख्नु मात्र होइन गीत गाउनु पनि हुन्छ उहाँले, नानीहरूलाई पढाउनु पनि हुन्छ, साहित्यमा पनि त्यत्तिकै उहाँले रुचि राख्नुहुन्छ। त्यति मात्र होइन, आज प्रचार प्रसारको युगमा हामीलाई यहाँ मिडिया पार्टनरको रूपमा सङ्कल्प प्रडक्सन यहाँ देखिरहनु भएको छ लोगो, सङ्कल्प प्रडक्सनमा पनि उहाँले काम गर्नुहुन्छ। सबै गुणले परिपूर्ण भएका हाम्रा साहित्यकार आदरणीय सविता सङ्कल्प थापालाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। एसके लाइभलाई प्रतिनिधित्व गर्दै उहाँ हाम्रा एक निर्णायकमा हुनुहुन्छ। आदरणीय बहिनी निर्दोषिका तामाङ, यहाँलाई पनि म मञ्चमा निम्ताउँछु।
यो कार्यक्रम हाम्रा 43 जना जति पनि प्रतियोगी नानीहरू हुनुहुन्छ, उहाँहरूको मिठा मिठा कविता वाचनहरूको यो जुन हामीलाई प्रचार प्रसारमा ल्याइदिनु भयो, यसको कारण हो। र सबैभन्दा पहिले हामी सम्पूर्ण नानीहरूलाई नै स्वागत जनाउन चाहन्छौँ। आजको यो कार्यक्रमलाई अध्यक्षता गरिदिनुहुने हाम्रा दार्जिलिङका एक प्रतिष्ठित सङ्गीतज्ञ आदरणीय गुरुवर बसन्त छेत्रीज्यूमा हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ। आदरणीय पिटी यर्मो सरलाई आजको यो हाम्रो जुन कार्यक्रम छ यसको प्रमुख आतिथ्यको शिरोभार लिइदिनु भएकोमा हामी सम्पूर्ण आयोजक मण्डलीको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ। दार्जीलिङ सिक्किम युवा एकता मञ्च इज्राएलबाट प्रतिनिधित्व गर्दै आइपुग्नुहुने आदरणीय आनन्द राईज्यू अनि उहाँका श्रीमतीलाई पनि हामी आयोजक समितिको तर्फबाट न्यानो स्वागत जनाउन चाहन्छौँ। आदरणीय दाई चन्दन लम्जेलज्यू पनि हामीसित हुनुहुन्छ र आदरणीय दाई अनि आदरणीय दिदी गेजी बराइलीज्यूलाई पनि हामी यस मञ्चमा न्यानो स्वागत जनाउन चाहन्छौँ। अमर दुङमाली राईज्यू जो एक सामाजिक कार्यकर्ता हुनुहुन्छ, यसरी नै हामी समक्ष विशिष्ट अतिथिको रूपमा आइपुग्नुहुने आदरणीय आरकेएसबी विद्यालयका शिक्षक प्रेम सेन्चुरीज्यू जो एक प्रतिष्ठित गायक पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। आदरणीय सर रोशन राई चोटलाई पनि हामी यस कार्यक्रममा न्यानो स्वागत जनाउँदछौँ। आदरणीय कृष्ण श्रेष्ठज्यू, हर्क तामाङज्यू, शर्मिला चामलिङज्यू, दार्जिलिङ कान्छाले चिन्नुहुने प्रिय भाइ अनिल तामाङ पनि हामीसित हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। सर्वप्रथम हाम्रा दार्जिलिङका एक अग्रज पत्रकार, हिमाली च्यानलका प्रमुख ब्युरो चिफ आदरणीय दादा जाफर अकिलज्यूलाई पनि हामी न्यानो स्वागत जनाउँदछौँ। यो कार्यक्रमको हिमाली च्यानल पनि एक मिडिया पार्टनरको रूपमा उपस्थित हुनुहुन्छ र यहाँलाई पनि सम्पूर्ण हिमाली च्यानलका सम्पूर्ण टिमलाई नै हामी स्वागत जनाउँदछौँ। यसरी नै सोनादा सेरोफेरो तपाईँहरूले मिल्की वेबाट अहिले घडी अवलोकन गरिरहनु भएको छ र जुन कार्यक्रमहरूलाई सोनादाबाट प्रचार प्रसार गरिरहनु भएको छ, भाइ अहिले घडी हामीसित हुनुहुन्छ सञ्जीव मोहराज्यू। उहाँ पनि एक पत्रकारको साथसाथै एक गायक कलाकार पनि हुनुहुन्छ। हामीमा आज हुनुहुन्छ एसके लाइभबाट आउनुभएका प्रिय बहिनी निर्दोषिका तामाङ, यहाँलाई पनि हामी प्रचार प्रसारकै तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रमका सञ्चालक जो एक अन्तर्राष्ट्रिय उद्घोषकको रूपमा पनि उहाँ परिचित भइसक्नु भएको छ, अनिल विश्वकर्माज्यू, र यहाँलाई पनि केही क्षण मञ्चमा आइदिन हुन विनम्र निवेदन गर्दछु। उहाँकै श्रीमती पर्नुभएछ र साथी अनिललाई धेरै धेरै धन्यवाद। दर्शक दीर्घाका प्रथम पङ्क्तिदेखि अन्तिम पङ्क्तिसम्म जति पनि हाम्रा यहाँ आजका दर्शकहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हामी दार्जीलिङ सिक्किम युवा एकता मञ्चको तर्फबाट, आयोजक समितिको तर्फबाट न्यानो स्वागत जनाउँदै यहाँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।
र अलिकति यो सम्वर्धना पत्र धेरै लामो लेखिएको छ, पढ्दाखेरि अलिकति समय खेर जाला। बहिनी इज्राएलबाट राम्रो लेखेर पठाइदिनु भएको छ नि है, हस्। अनि उहाँलाई हामी धेरै धेरै सम्मान जनाउँछौँ। सरको बाहुलीबाट हामी यो अङ्गवस्त्र पनि उहाँलाई ओढाएर स्वागत जनाउँछौँ। बधाई छ। अनि हाम्रा प्रमुख अतिथि पिटी यल्मो सरको बाहुलीबाट हामी यहाँलाई सम्वर्धना पत्र भेट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा आदरणीय पिटी यल्मो सर। अनि यो उपहार चाहिँ यल्मो सर अनि बसन्त सर झगडा नगरिकन मिलेर दुईजनाले दिने म आग्रह गर्छु। यहाँ दुईजनाकै बाहुलीबाट दिनु हुन म आग्रह गर्छु। यो उपहार पनि इजरायलबाट उहाँलाई पठाइदिनु भएको छ निर्दोषिका तामाङ। Thank you so much. अनि उहाँको व्यस्तको समयले गर्दा हामीले उहाँलाई छोडिहाल्नुपर्ने भएकोले गर्दा thank you बहिनी, thank you so much. प्रमाणपत्र वितरण गरिदिनु हुन म मञ्चमा चन्दन लम्जाज्यू, डेजी बराइलीज्यू, जफर अकिल अनि हाम्रा अमर दुम्बाली राई सरलाई निम्ताउन चाहन्छु। साथै हाम्रा आदरणीय प्रेम सर पनि आइदिने म यहाँलाई आग्रह गर्छु। साङ्गे छोमो तामाङ, चन्दन लम्जाज्यूले तपाईँलाई यो उपहार भेट गर्नुहुनेछ। बधाईको पात्र हुनुहुन्छ नानी। कङ्ग्रेचुलेसन्स, एकदमै ताली बजाइदिनुहोस् नानीलाई मनोबल बढाउन। अनि यहाँलाई यो स्मृति चिन्ह पनि दिन चाहन्छौँ। प्रमिति शर्मा, नानी प्रमिति शर्मा, यहाँलाई डेजी बराइलीज्यूले यो उपहार दिनुहुनेछ। प्रमिति शर्मा, धेरै धेरै बधाई छ नानी तपाईँलाई। तपाईँलाई थुप्रै थुप्रो शुभ आशिष, शुभकामना हाम्रो तर्फबाट। आगामी दिनमा पनि तपाईँले यस्तै कार्यक्रममा भाग लिइदिने आग्रह गर्न चाहन्छु। ओम गिरी, ओम गिरी, साह्रै सानो नानी छ, एकदमै ताली बजाइदिनुहोस् यहाँलाई। सानो नानी, एकदमै आशीर्वाद छ यहाँलाई। हाम्रा अमर दुम्बाली राई सरले उहाँलाई यो उपहार दिनुहुनेछ। जफर अकिलज्यू तयारी बस्नु होला। साइकर गिरी, नानी साइकर गिरी, श्रेयांश प्रधान नानीलाई हामी यो उपहार साथै प्रमाणपत्र भेट गरिरहेछौँ। श्रेयांश प्रधानज्यूलाई हाम्रा प्रेम सर अघि आइदिन आग्रह गर्छु। श्रेयांश, एकछिन नानी, नानी एकछिन बस्नु है। हेर्नुहोस् त, एकदमै सानो नानी हुनुहुँदो रहेछ। साँच्चै यो ठुलो उपलब्धि है। हामीले यतिका कविहरू पनि आगामी दिनमा पाउनेछौँ र हाम्रा अतिथिहरूलाई एकछिन त्यहीँ बसिदिने म आग्रह गर्छु।
इन्द्रेणी।
ओके, भन्नुहोस्।
पानी पर्यो रिमी झिमी
एकदमै धन्यवाद नानी, र बधाईको पात्र हुनुहुन्छ तपाईँ। Thank you. र यसरी अब म निम्ताउँछु शबनम खातुन, प्रशंसा थापा, दीपशिखा गुरुङ। र हाम्रो अतिथिहरूले सबैले तपाईँहरूले पालैसँग यो नानीहरूलाई त्यो भेट गरिदिनु आग्रह गर्छु। दीपशिखा गुरुङ, सयन भुजेल, सयन भुजेल, सयन भुजेल। र thank you so much नानीहरूलाई। र हाम्रो अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई आफ्नो पूर्ण स्थानमा बस्ने म आग्रह टक्राउँदै कङ्ग्रेचुलेसन्स नानी, धेरै धेरै बधाई छ तपाईँलाई। तपाईँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। सयन भुजेल, सयनलाई हाम्रा पवन महिमा सरले नै दिनुहुनेछ। सयन भुजेल, कङ्ग्रेचुलेसन्स तपाईँलाई। रोशन सर अघि आइदिनु होला। रोशन सरको बाहुलीबाट नानी रिदम खालिङलाई हामी यो भेट दिन चाहन्छौँ। छेवाङ यल्मो, नानी छेवाङलाई पुष्कर सरको बाहुलीबाट भेट गर्न चाहन्छु। नानी छेवाङलाई पुष्कर सरले भेट गरिदिनुहुनेछ। नानी सुबोध राई। र एकदम एकचोटि यहाँ नानीहरूलाई ताली बजाउनुहोस् त। होइन, अस्ति छुट्टीको दिन पनि एउटा स्कुलको युनिफर्म लाएर आइदिनु भएको छ। सुधांशु बराइली, पवन सर अघि आइदिनु होला। जेबिका छेत्री, पवन सरले हाम्रो नानी सुधांशु बराइलीलाई यो भेट गर्नुहुनेछ। पुष्कर सरलाई अघि आइदिनु हुन आग्रह टक्राउँछु। जेबिका छेत्रीलाई पुष्कर सरले भेट गर्नुहुनेछ। म फेरि केही क्षण पवन महिमा सरलाई अघि निम्ताउँछु। फेरि पनि सेन्ट रोबर्ट्सबाट हुनुहुन्छ नानी अनुराग कालीकोटे। अनि हाम्रा यहाँ यस साइनो लेचुमा मेरो सुपुत्र हो। हेर्नु न, श्रीमती आज घरमा कोही छैन हाम्रो, सबै आज यहीँ छौँ हामी है। Thank you Pawan sir, thank you Pushkar sir, thank you Ritesh sir, thank you so much. नानी रेशमी खातुन पनि तयारी बस्नु होला। सविता सङ्कल्पको बाहुलीबाट रोशनी खातुनलाई भेट गर्नेछौँ। रेशमीलाई हाम्रो अरुण सरले भेट गर्नुहुनेछ। रेशमी खातुनलाई हाम्रा गणेश सरको बाहुलीबाट भेट गर्नेछौँ। गणेश सर। अनुष्का शर्मा, अरुण सर तयारी बस्नु होला। अनुष्का शर्मा र अरुण सरलाई धन्यवाद दिन चाहन्छु। सवितालाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रा गणेश सरलाई केही क्षण अघि आइदिने आग्रह गर्दै ऋषिका राई, अश्विनी राई, अश्विनी राई अरुण सरको बाहुलीबाट भेट गर्नेछौँ। गीतेश राई सविता सङ्कल्पको बाहुलीबाट बधाई छ। हाम्रा निर्णायक मण्डलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Arun sir, Ganesh sir, Sabita Sankalpa, thank you.
क्षणमा जुन कार्यक्रम सम्पन्न भइरहेछ यो ठुलो मेरो निम्ति पनि सँगसँगै डुवर्स पक्षकोबाट पनि हार्दिक बधाई टक्र्याउन चाहँदछौँ हामी। र नानीहरूलाई जज गर्नु, नानीहरूकै उमेरमा गएर नानीहरूकै मानसिकतामा पुगेर जज गर्नु, उनीहरूलाई हेर्नु साँच्चै आफूलाई फेरि एकपल्ट जिउनु जस्तै थियो एउटा यो अनुभव मेरो निम्ति पनि। मलाई लागेको छ हाम्रा सह निर्णायक आदरणीय दाईहरूलाई पनि बहिनीहरूलाई पनि यस्तै अनुभूति भएको हुँदो। र म दार्जीलिङ सिक्किम युवा एकता मञ्चमा डुवर्स थपिदिने एउटा इच्छा बोकेर आएको छु, किनभने हामी हर्कु भाइ हामी यहाँ डुवर्सको प्रतिनिधित्व गरिरहेका छौँ र एउटा डुवर्स सम्बन्धी एउटा कविता पाठ गर्ने मैले इच्छा जाहेर गरेको थिएँ। त्योभन्दा पहिला हाम्रा आदरणीय गीत सङ्गीतका महारथीहरू यहाँ उपस्थित हुनुभएको देखेर म अलिअलि गीत पनि कोर्छु र एउटा गीत पहिला वाचन गर्न मन लाग्यो र यसको निम्ति यहाँहरूको सहमति चाहँदछु। र यो गीत हाम्रा प्यारा सङ्गीतकार, आदरणीय सङ्गीतकार जो गत वर्ष मात्र बितिसक्नु भएको छ, सफल थापा सर, नक्सलबाडी हाई स्कुलका हेडमास्टर हुनुहुन्थ्यो। यो गीत रेकर्ड भइसकेको छ र डाक्टर श्री सुमन निरोला सामसिङ हाई स्कुलका अहिले सरुवा भएर बागडोग्रा हाई स्कुलका प्रधान अध्यापक हुनुभएको छ। उहाँको स्वरमा यो स्वरबद्ध भइसकेको छ र केही दिनमै यो रेकर्डिङ, यो एल्बम जनता समक्ष, पब्लिक समक्ष आउनेवाला छ। त्यहाँबाट एउटा गीत म पाठ गर्न गइरहेको छु, त्यसपछि म मेरो एउटा कविता पाठ गर्छु। सङ्गीत सफल थापा, गायक सुमन निरोला। कतिचोटि बात लाग्यो घात लाग्यो हिसाब छैन, कतिचोटि बात लाग्यो घात लाग्यो हिसाब छैन, जिन्दगी यो बुझ्नलाई अर्को कुनै किताब छैन, अर्को कुनै किताब छैन। पाइला पाइला खुकुरीको धारमाथि हिँड्नुपर्ने, पाइला पाइला खुकुरीको धारमाथि हिँड्नुपर्ने, कस्तो मोल जिन्दगीको ज्यानै राखी तिर्नुपर्ने। कतिचोटि भाग्य फुट्यो बासै उठ्यो हिसाब छैन, जिन्दगी यो बुझ्नलाई अर्को कुनै किताब छैन। साउन भदौ उर्लिएको बाँध छेकी बाँच्नुपर्ने, कस्तो हित जिन्दगीको आँसु छेकी हाँस्नुपर्ने। साउन भदौ उर्लिएको बाँध छेकी बाँच्नुपर्ने, कस्तो हित जिन्दगीको आँसु रोकी हाँस्नुपर्ने। कतिचोटि पहिरो गयो बेहाल भयो हिसाब छैन, कतिचोटि पहिरो गयो बेहाल भयो हिसाब छैन, जिन्दगी यो बुझ्नलाई अर्को कुनै किताब छैन, अर्को कुनै किताब छैन। धन्यवाद। डुवर्सको प्रतिनिधित्व गर्दैछु र यहाँ डुवर्सको प्रसङ्ग उठेन भने र डुवर्सको अलिकति कथा के छ, व्यथा के छ दार्जिलिङमा आएर सुनाइन भने डुवर्सप्रति अन्याय हुनेछ भन्ने लागेर डुवर्सको अलिकति कथा व्यथा तपाईँहरू समक्ष सुनाउन गइरहेको छु। यो कुनै रिस होइन, यो डाहा होइन, यो एउटा गुनासो पनि होइन, जस्ट एउटा अनुभूति हो। समय पाउँदा राखिएको आफ्नो काव्यिक कुराहरू मात्र हो। यसलाई यसरी नै लिइदिनु होला। धन्यवाद। डुवर्स फेरि चर्चामा छ, डुवर्स फेरि चर्चामा छ, खबर होइन बेखबर भएर डुवर्स फेरि चर्चामा छ, खबर होइन बेखबर भएर डुवर्स फेरि चर्चामा छ। आए दिन काम गर्ने केटी खोज्दै आउनेहरूको भिडले डुवर्स शून्य भएको छ। आए दिन काम गर्ने केटी खोज्दै आउनेहरूको भिडले डुवर्स शून्य भएको छ। दिनहुँ कोपिलाहरूको बढ्दो तस्करीले उसको हरियो गहना दुई पात एक सुइलोको सहनै गएको छ। हिजो आज ऊ न खबरमा छ न कुनै ईश्वरको नजरमा। हिजो आज न ऊ खबरमा छ न कुनै ईश्वरको नजरमा। एनजेपी स्टेसन काटेर सपना खोज्दै हिँडेकाहरू पनि खोइ कहाँ फर्किएर। एनजेपी स्टेसन काटेर सपना खोज्दै हिँडेकाहरू पनि खोइ कहाँ फर्किएर। भाँसिएकी उतैतिर महानगरको दलदलमा, भाँसिएकी उतैतिर महानगरको दलदलमा। कर्णको भाग्य र हरिश्चन्द्रको मन सायद डुवर्सलाई नै जुरेको छ। कर्णको भाग्य र हरिश्चन्द्रको मन सायद डुवर्सलाई नै जुरेको छ। हात्तीले भत्काएको लथालिङ्ग वर्तमानलाई सोधी हेरौँ, हात्तीले भत्काएको लथालिङ्ग वर्तमानलाई सोधी हेरौँ कि उसलाई कहाँ कहाँ दुखेको छ। पहाडको सियालमा बसेको उसले केही पाउनुमा भन्दा बरु सर्वस्व गुमाउनुमै नाम कमाएको छ। पटक पटक खुकुरीको धारमा ज्यानको बाजी सधैँ हारेको छ, सधैँ हारेको छ। विश्व बजारको यो होडबाजीमा, विश्व बजारको यो होडबाजीमा ब्यालेन्स अफ ट्रेडको भ्वाङ टाल्नलाई, विश्व बजारको यो होडबाजीमा ब्यालेन्स अफ ट्रेडको भ्वाङ टाल्नलाई खाली खुट्टै उसले पुस्ता पुस्ता गुमाएको छ। तैपनि अवहेलनाको राजमार्गले, तैपनि अवहेलनाको राजमार्गले उसको छाती कुर्चेर हिँडेको छ, उसको छाती कुर्चेर हिँडेको छ। धन्यवाद।
आनन्द राईज्यूलाई केही क्षण मञ्चमा आइदिनु म आग्रह टक्राउँछु। श्री आनन्द राई र यहाँको बाहुलीबाट हाम्रा मिडिया पार्टनरलाई यो सानो स्मृति चिन्ह भेट गर्ने साथै खदा अर्पण गरेर उहाँहरूलाई कृतज्ञता प्रकट गर्न चाहनुहुन्छ। त्यसैले म मञ्चमा निम्ताउँछु दार्जिलिङका एक लोकप्रिय च्यानल, मैले अघि पनि भने भर्खरै मात्र 2022मा युट्युबको तर्फबाट युट्युब क्रिएटर अवार्ड पाउन, सिल्भर बटन कोइन पाउन हामी सक्षम बनेका छौँ। हिमाली च्यानलका चिफ म्यानेजिङ डिरेक्टर श्री जफर अखिलज्यूलाई म मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछु। यसरी नै हाम्रा मिडिया पार्टनर सुनदाको सेरोफेरो अनि यस सुनदाको सेरोफेरोका हाम्रा पत्रकार भाइ, हाम्रो एडिटर, जसले आज पनि हाम्रो यो कार्यक्रमलाई उहाँले सहयोग पुर्याइदिइरहनु भएको छ, आदरणीय श्री सन्दीप मोहराजीलाई पनि म मञ्चमा निम्ताउँछु। अनि हाम्रो यस कार्यक्रमका अर्का मिडिया पार्टनर सङ्कल्प प्रोडक्सन आदरणीय सविता सङ्कल्प थापालाई पनि म केही क्षण मञ्चमा आइदिने आग्रह गर्न चाहन्छु। र यसरी दार्जीलिङ सिक्किम युवा मञ्च इजरायलका संस्थापक सदस्य भाइ आनन्द राईको बाहुलीबाट प्रथम हामी हिमाली च्यानलका डाइरेक्टर जफर अखिलज्यूलाई खदा अर्पण गरेर यो स्मृति चिन्ह भेट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जफर अखिलज्यू। यसरी नै हाम्रो सन्दीप बोहरा यहाँ सोनादाको सेरोफेरो च्यानलबाट हुनुहुन्छ, यहाँलाई पनि हामी भाइ आनन्द राईको बाहुलीबाट on behalf of दार्जीलिङ सिक्किम युवा एकता मंच इज्राएल यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो स्मृति चिन्ह हामी भेट गर्न चाहन्छौँ। त्यसरी नै हाम्रा सङ्कल्प प्रोडक्सनका आदरणीय सविता सङ्कल्प थापालाई पनि हामी खदा अर्पणको साथमा यो स्मृति चिन्ह भेट गर्न चाहन्छौँ। हाम्रो निम्ति आइदिनुभएका हाम्रा हिमाली च्यानलका एक कर्मठ क्यामेराम्यान आदरणीय भाइ फरिद शेखलाई पनि म मञ्चमा निम्ताउँछु। Thank you so much Mister Farid Sheikh. Thank you Farid. Sneha Tamang, Sneha Tamang, नानी स्नेहा तामाङ हुनुहुन्छ। अर्जुन छेत्री, अर्जुन छेत्री र बसन्त सरले गणेश सरलाई प्रथम उहाँको शिरमा नेपाली ढाका टोपी लगाएर सम्मान जनाउनुहुनेछ। गणेश सरलाई उहाँको शिरमा नेपाली ढाका टोपी लगाएर सम्मान जनाउनुहुनेछ। र गणेश सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले सहयोग दिनुभयो। यो सम्वर्धना पत्र हाम्रा पिटी यल्मो सरले भेट गरिदिनुहुनेछ, पिटी सर। अनि यो उपहार हाम्रा अमर सरले भेट गरिदिनुहुनेछ गणेश सरलाई। अमर सर अलिक अगाडि आइदिनु होला। र हाम्रा अमर डुम्बाली राई सरको बाहुलीबाट आदरणीय गणेश सरलाई यो सानो उपहार हामी भेट गर्न चाहन्छौँ। धन्यवाद सर, धेरै धेरै बधाई छ अरुण चन्द्र सर, तपाईँले सहयोग दिनुभयो। अनि यो सम्मान पत्र आदरणीय चन्दन लाम्जाज्यूले भेट गर्नुहुनेछ। चन्दन लाम्जाज्यू, बधाई छ अरुण चन्द्र सर तपाईँलाई। अनि यो उपहार म फेरि पनि अमर सरलाई आग्रह गर्न चाहन्छु। अमर डुम्बाली राई सर, यहाँको बाहुलीबाट हाम्रो अरुण सरलाई यो उपहार भेट गर्न चाहन्छु। धन्यवाद छ अरुण सर। र अब म सविता सङ्कल्प थापालाई अघि निम्ताउन चाहन्छु। सविता सङ्कल्प थापालाई यो अङ्गवस्त्र उहाँले भेट गरिदिनुहुनेछ।
अनि यो सम्वर्धना पत्र बसन्त सर अनि पिटी एल्मो सर दुवैको बाहुलीबाट हामी भेट गर्नेछौँ। अनि यो उपहार म फेरि पनि अमर सरलाई नै आग्रह गर्न चाहन्छु। अमर सर यहाँकै बाहुलीबाट सविता सङ्कल्पलाई भेट गरिदिनु हुन आग्रह गर्न चाहन्छु। र यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू चाहिँ हाम्रो यो कार्यक्रमको मेन ब्याकबोन हुनुहुन्छ। यहाँहरूकै सहयोगले गर्दा आज हामीले यो फाइनल यहाँ गर्न सक्यौँ भने म सर तपाईँहरूले कृपया सबैलाई खदा अर्पण गरिदिनु हुन आग्रह गर्छु। बसन्त सर, पिटी एल्मो सर, जफर अग्गेज्यू, चन्दन अङ्कलज्यू, कृपया सबैलाई खदा अर्पण गरिदिनु हुन म आग्रह गर्छु। यहाँहरूले हामीलाई धेरै सहयोग दिनुभएको छ। हाम्रा भलिन्टियर्सहरू दिनरात मेहनत गर्नुभयो, यहाँहरूले हामीलाई यति ठुलो सहयोग गरिदिनु भयो। तपाईँहरू सबैलाई thank you so much भन्न चाहन्छु म। अझै बजाइदिनुहोस् है ताली। यहाँहरूले मिठो मिठो भोजनहरू पनि दिनुभएको छ है, धेरै खट दिनुभएको छ। र हामी दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तर्फबाट हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले यति ठुलो सहयोग हामीलाई गरिदिनु भयो। हाम्रा सबै भलिन्टियर्सहरूले दिनरात मेहनत गर्नुभयो बापत हामीले यो कार्यक्रम गऱ्यौँ। एउटा बाँकी नेरुवाइज्यू अनि हाम्रा मेन इजरायलबाट आउनुभएका भाइ आनन्द दार्जिलिङकै हुनुहुन्छ, उहाँले पनि धेरै खट्नु भएको छ। र यो आनन्दज्यू रोके सञ्जय रामदामज्यू यहाँ अघि आइदिनु होला, यहाँ बिचमा एकछिन। र यहाँलाई ताली बजाउनुहोस् न एकचोटि। आजको बर्थडे भयो है उहाँ, ह्याप्पी बर्थडे। सञ्जयको आज बर्थडे हो र सञ्जयलाई हामी दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तर्फबाट बर्थडेको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। Happy birthday Sanjay. र तपाईँहरू कसैले गिफ्टहरू ल्याउनु भएको छ भने उहाँलाई दिन सक्नुहुन्छ। अरू कसैले पनि खदा लगाएर उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने यहाँ बर्थडे बोयलाई र हाम्रो तर्फबाट सञ्जयलाई थुप्रै थुप्रै आशीर्वाद। सञ्जय रामुदामु दार्जिलिङका नाटक क्षेत्रका एक वरिष्ठ कलाकार हुनुहुन्छ। यहाँले एकदमै राम्रो नाटक खेल्नुहुन्छ अनि यहाँले खेल्नुभएको नाटक माइती राजाको देशमा उहाँ एउटा जिगर नामले प्रख्यात हुनुहुन्थ्यो। र सञ्जय रामुदामुज्यूलाई हाम्रो इजरायलको तर्फबाट, दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलको तर्फबाट सञ्जय ह्याप्पी बर्थडे। यहाँलाई बसन्त सरले यहाँको शिरमा ढाका टोपी लगाइदिनु हुनेछ अनि पिटिएलको सरले यहाँलाई यो सम्वर्धना भेट गर्नुहुनेछ। धेरै धेरै बधाई छ अनुराग कालीकोटी। र यसरी आज हामीले यो कार्यक्रम यहाँ सम्पन्न गऱ्यौँ।
यो साहित्य क्षेत्रमा अघि बढ्ने नानीहरूको लागि यो सोच्नु, जसले सोचे त्यो सोचलाई चाहिँ अब सलाम गर्छु म। अनि अब सोचेर मात्र भएन, सोचेर त एकजनाले सोचे होला, त्यहाँदेखि सरसल्लाह गर्नु पर्यो। सरसल्लाह गरेपछि अब यो एउटा मञ्च तयारी गर्नु यो ठुलो कुरा हो। मञ्च तयारी गरेर हामी मिलेर अब यस्तो काम गरौँ भनेर सरसल्लाहमा आउनु, सरसल्लाह मिल्नु ठुलो कुरा हो। किनभने त्यो इजरायल भन्ने जग्गामा पुगेर त्यो हामी जस्तो त्यो दार्जिलिङमा सानो जग्गामा बसेर काम गरेको जस्तो होइन होला। त्यो इजरायलमा बस्ने यहाँ अब कतिजना छ, अब यो युवा एकता मञ्चमा अब यहाँको सदस्य कतिजना छन्, त्यो एकै जग्गामा बसेर काम गर्ने त होइन, टाढो टाढो होला, उहाँहरूको पनि सरसल्लाह होला। अब हामी यहीँको कोही बेला सल्लाह मिल्दैन, भेट्नु हामी सक्दैनौँ यहीँ गए पनि, त्यहाँ कस्तो साह्रो पऱ्यो होला भन्ने कुराहरू, यो सबै कुरो चाँजो मिलाउनु यो एउटा मनको कुरा हो, मन मिल्नुपर्छ। तर कता कता मलाई यस्तो पनि लाग्छ, हाम्रो मान्छेहरू फेरि यहाँदेखि आफ्नो जग्गादेखि बाहिरतिर गयो भने चाहिँ अलिकति मन पनि मिल्दो रहेछ कि के हो, यहाँ चाहिँ मन नमिलेको जस्तो लाग्दैन, बाहिर निस्केपछि अलिकति मन मिल्दो रहेछ। र त्यसो मन मिलाउनुपर्छ। अब हामीले सिक्नुपर्ने बेला आएछ, उता इजरायलमा मन मिलाएको छ, अब हामीले पनि यता मन मिलाउनु पर्ने रहेछ जस्तो लाग्यो। र अब यो जुन चाहिँ काम हुँदैछ, उहाँहरूबाट जुन चाहिँ काम हुँदैछ त्यो चाहिँ कस्तो भनेदेखिलाई म बेला बेलामा भनेको त्यो पर्यावरण दिवस आउँदाखेरि चाहिँ म प्रायः प्रायः म लेख्छु पनि, फेसबुकतिर पनि लेख्छु, अरूलाई पनि भन्छु।
कुनै पनि सेवा गर्नु सकेन भनेदेखिलाई चाहिँ एउटा रुख रोप्नु भनेर भन्छु क्या म। त्यो रुख रोप्यो भनेदेखिलाई चाहिँ कता कता त्यो गल्तीले गर्दाखेरि फलको रुख रोपिपठायो भने त्यो रुखले फल पनि दिन्छ। त्यो रुखले फल दिएको भने त मैले रुख रोपेँ भने मैले फल बढाएको जस्तै हो। अनि मैले त्यो फल परेको पनि रोक्दैछु, त्यो वातावरण पनि स्वच्छ हुँदैछ, त्यो अक्सिजन पनि मैले क्रिएट गर्दैछु भनेको जस्तो त्यो एउटा रुख रोप्दा चाहिँ अब त्यो धेरैवटा कुराहरू पाउँदो रहेछ क्या। त्यो ठुलो सेवा जस्तो लागेको छ। र यो आज इजरायलमा बस्ने भाइहरू भाइ बहिनीहरूले चाहिँ रुख रोप्ने काम गर्दैछ। यो रुख चाहिँ कस्तो भन्दा त्यो आज हाम्रो त्यो चिचिलो हामीले बच्चाहरू दिएको सानसानो नानीहरूलाई जुन साहित्यमा जुन चाहिँ उनीहरूले प्रोत्साहन दिँदैछ, यो चाहिँ रुख रोपेको जस्तो। किनभने यो नानीहरू नै हो भोलि पर्सि हाम्रो भविष्य, यिनीहरू फल दिने पनि यिनीहरू हो, हामीलाई अक्सिजन दिने पनि यिनीहरू हो। साहित्य त अब साहित्यको अक्सिजन, साहित्यको फल दिने अब यो नानीहरू हो। र इजरायलमा गठन भएको यो दार्जीलिङ सिक्किम युवा एकता मञ्चका सदस्यहरूले चाहिँ यस्तो ठुलो रुख रोपेर त्यहाँ बसेर यहाँ दार्जिलिङमा, दार्जीलिङ सिक्किम गणेश सरले भन्नुभयो डुवर्सलाई पनि यसलाई अलिकति सामेल गर्नुपर्छ भन्ने कुरो। डुवर्स छँदैछ, अलरेडी छँदैछ। गणेश सर यहाँ हुनु नै डुवर्स भएको जस्तै हो है। अनि डुवर्स दार्जिलिङ अब हाम्रो भेगमा ठुलो एउटा रुख रोपेछन्। अहिले अब हामीले यसको फल पाउँछौँ, त्यो पर्खिनुपर्छ। बुझ्दैन अहिले नानीहरूलाई भने पनि, सानो सानो नानीहरू छ, यिनीहरूले पार्टिसिपेट गरिरहेछ, तर अब हामी अभिभावकहरूले बुझ्नुपर्छ। आज यत्रो 43 जनामा 5 जनाले यहाँबाट क्यास प्राइज अनि पनि लिएर जाँदैछ, तर अब 43 जनामा 5 जनाले मात्रै लगेर जाँदैछ भनेर जसले चाहिँ भएन, त्यो जसले जितेन भनौँ न है, जितेन भनेदेखिलाई ए नहुने रहेछ भनेर चाहिँ यो नानीहरूलाई अबदेखि नगर्दा पनि हुन्छ भन्ने खालको कामहरू चाहिँ हामी अभिभावकहरूले नगरौँ, हामीले गर्दै गर्नुपर्छ। किनभने यो प्रतियोगिता हो, प्रतियोगिता भन्ने कुरो नै यस्तो हुन्छ। हामी प्रतियोगिता हेर्छौँ नि, अब त्यो धेरैवटा रियालिटी सोहरू हुन्छ। रियालिटी सो छोडेर अब हामीले त्यो फुटबलको वर्ल्ड कप झन्डै 1-1.5 महिना जस्तो हुन्छ, त्यो काम दाम छोडेर नै हामी फुटबल हेर्छौँ हो। त्यसमा गएर लास्टमा त्यो माथि फाइनलमा पुग्नेमा चाहिँ सेमी फाइनल फाइनलमा पुग्दाखेरि जहिले पनि मैले चाहिँ वर्ल्ड कप हेरेको देखेको त्यही अर्जेन्टिना, जर्मनी, फ्रान्स है, त्यो टिमहरू मात्रै पुगिरहेको हुन्छ। लास्टमा जित पनि त्यस्तै हुन्छ, अर्जेन्टिनाले जित्यो भने चाहिँ, कोही ब्राजिलले जित्यो भने चाहिँ, कोही बेला जर्मनीले जित्यो भने चाहिँ, यही हो। तर अरू देशहरूले चाहिँ हरेस खाएर लास्टमा फाइनल त तिनीहरूले नै जित्ने हो भनेर त्यो वर्ल्ड कपमा पार्टिसिपेट अरू सानो सानो देशहरूले पार्टिसिपेट गरेन भने त वर्ल्ड कप हुँदैन। त्यो लास्टमा दुईजना ब्राजिल र अर्जेन्टिनालाई मात्रै खेलायो, त्यो त वर्ल्ड कप भएन। अन्त वर्ल्ड कप खेल्नको लागि चाहिँ सानो हार्ने जित्ने सबैले नै भाग लिनुपर्छ। त्यस्तो प्रकारले अब हामीले हाम्रो नानीहरूलाई पनि त्यसरी भाग लौँ, गराउँदै गराउँदै जानुपर्छ। भरे झुक्केर कुन दिन फ्ल्याट है गयो। त्यो एक समय त्यो इटलीहरूले पनि जित्यो नि, हामी सोचेको थिएनौँ। फ्रान्सले जित्यो, अमेरिकाले पनि जित्यो, त्यस्तो हुन्छ। र भाग लिँदै गर्नुपर्छ, पार्टिसिपेट गर्दै गर्नुपर्छ। जतिजना नानीहरूले भाग लिए प्रतियोगितामा सबैलाई मेरो बधाई छ, आशीर्वाद छ। कुनै बखत तपाईँहरूलाई साहित्यिक सहयोग अथवा साङ्गीतिक सहयोग चाहियो भनेदेखिलाई हामीसँग पनि सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईँहरूको पछि पछि छौँ, तपाईँहरूको कार्यलाई हामी सराहना गर्छौँ, हामी सर्काउँछौँ, हामी सधैँ तपाईँहरूको साथमा छौँ। अनि यी पार्टिसिपेन्ट्सहरू मध्येमा पनि कसै त्यस्तै हुन्छ, कोही मैले त्यस्तो भन्नु खोजेको होइन, मनमा नलिनुहोस्। कतिवटा कुराहरू भन्नुपर्ने कुराहरू भनिँदैन, नभन्नुपर्ने कुराहरू भनिन्छ। र यसरी सानै चिचिला बच्चादेखिको साहित्यमा यदि ध्यान छ कुनै नानी र त्यो नानी को घरको आर्थिक अवस्था ठिक छैन भने पनि हामीसँग सम्पर्क राख्दाखेरि नोक्सान हुँदैन तपाईँहरूलाई भन्ने यति भन्दै म मेरो कुराहरू यही राख्न चाहन्छु। धन्यवाद।
दार्जीलिङ सिक्किम युवा एकता मंच इज्राएल तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। अनि यहाँहरूले अलिकति हामी यहाँहरूबाट अलिअलि कविता चाहिँ सुन्नेछौँ। यहाँहरू टप 5मा आउनुभएको छ। अलिअलि चाहिँ नानी हुन त तपाईँहरूले बिर्सिसक्नुभयो होला। समृद्धि कविता थाहा छ? पढ्नु भएको थाहा छ? एनुमा कविता थाहा छ? ओके।
मेरो नाम समृद्धि प्रधान हो र म 10 वर्षकी हुँ र म ज्ञानोदय निकेतन पाठशाला 5वा कक्षाको अध्ययनरत विद्यार्थी हुँ र हजुरहरूको समक्ष आज एउटा कविता वाचन गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ विद्यार्थी हौँ विद्यार्थी हौँ र यस कविताका रचयिता हुनुहुन्छ मेरो स्वयं मुमा अनि बुवा। विद्यार्थी हौँ विद्यार्थी हौँ विद्या आर्जन गर्न जाउँ। विद्यार्थी हौँ विद्यार्थी हौँ विद्या आर्जन गर्न जाउँ। सहपाठी सहपाठी मिली कुनै राम्रो कार्य गरौँ। धन्य छ ती विद्वानहरूलाई जसले ज्ञानको ज्योति बर्साए। धन्य छ ती विद्वानहरूलाई जसले ज्ञानको ज्योति बर्साए। अटल हिमाल झैँ अघि बढी स्वच्छ र सुन्दर जगत बनाए। अटल हिमाल झैँ अघि बढी स्वच्छ र सुन्दर जगत बनाए। विद्यार्थी हौँ विद्यार्थी हौँ विद्या आर्जन गर्न जाउँ। भविष्यका कर्णधार हौँ, जाति र भाषालाई अघि बढाउँ। भविष्यका कर्णधार हौ, जाति र भाषालाई अघि बढाउ। रिस राग त्याग गरी देशको निम्ति उन्नति गरौँ। विद्यार्थी हौँ विद्यार्थी हौँ विद्या आर्जन गर्न जाउँ।
नमस्कार। दार्जीलिङ सिक्किम युवा एकता मंच इज्राएलद्वारा आयोजित मण्डली अनलाइन कविता वाचन प्रतियोगिता 2021 को आयोजक मण्डली निर्णायकगण एवं आजको पुरस्कार वितरण समारोहमा पाल्नुभएका सबै सबैमा म नुङ्गा राईको हार्दिक अभिवादन। र आज म तपाईँहरूलाई एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ कोपिलाहरूको कलिला आवाज। कवि हुन् सुभाष राई। कोपिलाहरूको कलिला आवाज। उठ्नु छ हामी हँसाउनु छ देश देशान्तर, उठ्नु छ हामी हँसाउनु छ देश देशान्तर। सानो छ मनु तर रङ्गाउनु छ संसार, सानो छ मनु तर रङ्गाउनु छ संसार। ए बतास नचल्नु है तिमी, ए बतास नचल्नु है तिमी, हल्लै हामी सानो कोपिलाहरू झरी जान सक्छौँ। ए बतास नचल्नु है तिमी, हल्लै हामी सानो कोपिलाहरू झरी जान सक्छौँ। ए घाम नलाग्नु चर्को, ए घाम नलाग्नु चर्को, ओइलेर हामी जल्न सक्छौँ। ए घाम नलाग्नु चर्को, ओइलेर हामी जल्न सक्छौँ। ए वर्षा निर्मम भई नझर्नु है, ए वर्षा निर्मम भई नझर्नु है, लजेर हामी बिग्रन सक्छौँ। ए वर्षा निर्मम भई नझर्नु है, लजेर हामी बिग्रन सक्छौँ। ए शीत नपर्नु चिसो, ए शीत नपर्नु चिसो, लागेर ओठ चुसिन सक्छौँ। ए शीत नपर्नु चिसो, लागेर ओठ चुसिन सक्छौँ। ए पहिरो नचल्नु भत्काई सबै, ए पहिरो नचल्नु भत्काई सबै, लजेर हामी पुरिन सक्छौँ। ए पहिरो नचल्नु भत्काई सबै, लजेर हामी पुरिन सक्छौँ। ए वज्र नपर्नु हामीमाथि, ए वज्र नपर्नु हामीमाथि, चोट लागेर क्षतविक्षत हुन सक्छौँ। ए वज्र नपर्नु हामीमाथि, चोट लागेर क्षतविक्षत हुन सक्छौँ। ए आगो नजल्किन हामी छौँ, ए आगो नजल्किन हामी छौँ, डरेर सखाप खरानी बन्न सक्छौँ। ए आगो नजल्किन हामी छौँ, डरेर सखाप खरानी बन्न सक्छौँ। नरा अस्तित्व के गर्न सकिन्छ र, नरा अस्तित्व प्रशंसा
विज्ञ महानुभावहरूप्रति म सदिच्छा चामलिङ, आठौँ श्रेणी, लिटल एन्जल इङ्ग्लिस स्कुल रेलिङबाट एउटा कविता प्रस्तुत गर्न लागिरहेकी छु। मेरो कविताको शीर्षक छ जुनी काट्नु एउटा बाजी र कवयित्री हुनुहुन्छ पारिजात, पूर्ण नाम विष्णु कुमारी पाइका। जुनी काट्नु एउटा बाजी। धमिरा लागेको धरतीमाथि उभिएर माटोको माया, धमिरा लागेको धरतीमाथि उभिएर माटोको माया एउटा व्यङ्ग्य र अतिशयोक्ति हुन जान्छ आफैप्रति। म कसरी व्यक्त गरौँ, म कसरी व्यक्त गरौँ मैले जमिन नखोजेको विरोध, मैले परिभाषा ल्याउन नखोजेको आमाको माया, मैले परिभाषा ल्याउन नखोजेको आमाको माया। जब जब रमाइलो दिन र रङ्गीन भ्रमहरूको जुवा फुकेको थियो, जब रमाइलो दिन र रङ्गीन भ्रमहरूको जुवा फुकेको थियो, सायद म अनुपस्थित थिएँ, सायद म अनुपस्थित थिएँ आफ्नै स्मृतिहरूमा, आफ्नै समयहरूमा। के मैले हारमाथि हार खाएको हुनुपर्छ? के मैले हारमाथि हार खाएको हुनुपर्छ? म बाजी मार्न बिर्सन्छु, म बाजीलाई अर्थ दिन बिर्सन्छु, मान्यता दिन बिर्सन्छु। मलाई नसोधे हुन्छ, मलाई नसोधे हुन्छ। जुनी काट्नु कुनै गाह्रो काम होइन, अप्ठ्यारो इतिहास होइन। जुनी काट्नु कुनै गाह्रो काम होइन, अप्ठ्यारो इतिहास होइन। धन्यवाद।
दोस्रो मञ्जली अनलाइन कविता वाचन प्रतियोगिताको पुरस्कार वितरण समारोहको सम्माननीय सभापति महोदय, प्रमुख अतिथि, अन्य अतिथिगण, निर्णायकगण एवं कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म चौथो पुरस्कार विजेता ईशाना राईको हार्दिक अभिवादन। आफ्नो घर परिवारदेखि टाढा रहनुको पीडा पर सारेर आफ्नो जाति, भाषा र साहित्यलाई माया गरी यस कविता वाचन प्रतियोगिता आयोजना गरी हामीलाई आफ्नो वाचन कला अघि ल्याउन सहयोग पुर्याउनु भएकोमा प्रथम त म दार्जीलिङ सिक्किम युवा एकता मञ्च इज्राइलप्रति हार्दिक आभार प्रकट गर्दछु। र मेरो कविताको शीर्षक छ कठै हाम्रो गोर्खाको। कवि हुन् हरिश मोक्तान। कठै हाम्रो गोर्खाको। अभागी खप्पर र कुरकुरो अचानोमा राखेको टाउको भएर बाँच्नु पर्यो, दुःखको पहाड बोकेर बाँच्नु पर्यो। यस ठाउँको प्रारब्ध कस्तो बजारमा लिलाम गर्न राखिएकी अभागी दासी भएर जिउनु पर्यो। इन्द्रगढ थियो, सिक्किम भनियो, सिक्किमको आधा माटो र भुटानको आधा माटो कालान्तरमा दार्जिलिङ भई बाँचेको छ, गोर्खाहरूको किपट भई बाँचेको छ। यही माटो हो इतिहासले दिएको हामीलाई कोसेली, यही भूभाग हो आफ्नो रगत र पसिनाको दसी, आफ्नै पौरख र सिपको हातले गोरी बनाएको यो पुर्ख्यौली बासभूमि। यस घडी सन्तापै सन्तापमा चल्दै टाउकामाथि परिचयहीनताको गह्रौँ भारी बोकेर आफ्ना स्पष्ट हत्केलामा खोजी हेर्दैछन् आफ्नै अनिवाचनीय सपना र आफ्नै माटोको बासभूमि। एउटा बासभूमिको अपूर्ण नक्सा, एउटा कोर्नै नसकिएको अधुरो मानचित्र, पटक पटक आन्दोलित गोर्खाको अस्मिता, पटक पटक देशको लागि अनि आफ्नो बासभूमिका निमित्त शहीद र लाञ्छित गोर्खाको पुकार यो देशले सुन्न सकेन, यो देशको संविधानले बुझ्न सकेन। आफ्नै देशले छल्याएको यो मातृभूमि माग गर्छ देशलाई, देशले उसको रगत मात्र माग्छ, तर देशले उसलाई आफ्नो किपट दिन हिचकिचाउँछ। आफ्नो हक र अधिकार, आफ्नो स्वतन्त्रता र समानता, आफूले देशप्रति गरेको उत्सर्ग, आफूले देशप्रति गरेको समर्पण माग गर्छ देशलाई, तर देशले उसको स्वाभिमानको कदर गर्दैन, देशले उसको इमान्दारीको ख्याल गर्दैन। आखिर यो देशले के चाहन्छ? आखिर यो देशले के चाहन्छ? यो गोर्खा कहिल्यै आतङ्कवादी भएन, यो गोर्खा कहिल्यै पृथकवादी भएन, यो गोर्खा जहिल्यै देशभक्त रहेको छ, यो गोर्खा जहिल्यै स्वामी भक्त भएको छ। देशले उसको स्वामी भक्तको विश्वास गर्छ, देशले तर उसलाई अन्याय गर्छ। सुतेको छ मेरो देश यस घडी, कुम्भकर्ण सरह अचल छ मेरो देश यस घडी मेरै पैताला मुनितिर।